सबैभन्दा ठुलो कुरो चाहिँ विश्व कीर्तिमानी परिषद भन्ने हाम्रो एउटा साथीहरूको ग्याङ छ, उहाँहरू र हामी मिलेर खल्तीबाटै हालेका छौँ कतिपय। पेसाले म एउटा भनौँ न ईन्जिनियर पनि हुँ। हाम्रा नेताहरू चाहिँ कति चाहिँ यो विषयमा डर छिरुवा अथवा गर्न आँट नगर्ने जस्तो देखिया छ। र त्यतिकै बाहेक अब एउटा कलेजको लेक्चरर पनि हुँ म, होइन। हो के हदसम्म आफ्नो मान्छेले के गर्यो हेल्प गर्नुपर्छ भन्नेसम्म चाहिँ हुन्छ, तर आफ्नो मान्छे हो आफ्नो जात भनेर त्यसलाई हिट बनाउन चाहिँ कदापि सकिँदैन। सुरु सुरुमा त हाम्रो विद्यार्थीहरूले चाहिँ मेरो भनौँ न हैसियत मतलब सर्टिफिकेट माग्नु भएन, तर एउटा समय आएपछि हाम्रो सरले कति पढाएको छ भनेर प्रश्न तेर्साएपछि त्यहाँ पनि मास्टर्स डिग्री नगरी सुखै पाइनँ मैले। हामीले कमसेकम एक एक कप चिया त खुवाउनु पाइयोस् भन्ने हाम्रो सोचाइ थियो, तर त्यो पनि गर्न सकिएन। तर जनताहरू आफैले आफ्नै पैसाले पानी किनेर आएर त्यत्रो चर्को घाममा 1,30,000 नेपालीहरू आइदिएर हाम्रो अभियानमा साथ दिनुभयो। यसको लागि सबैभन्दा पहिला त नेपाली दाजुभाइलाई धेरै धेरै धन्यवाद।
नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो मनभित्र नेपाली चलचित्र, हाम्रो चाहना नेपाली सिनेमा, संसारको हेरौँ आफ्नो बनाउँ भन्ने उद्देश्य साथ हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ। आज हाम्रो विशेष अतिथि हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा विगत लामो समयदेखि लागिरहनुभएका प्रसिद्ध गायक धिरज राई। अहिले उहाँ के गरिरहनु भएको छ र भोलिका दिनहरूमा उहाँले गीत सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ, सामूहिक क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ, बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा प्रमाण जुटाउनको लागि अथवा देश विदेशमा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई झकझक्याउनको लागि उहाँको उद्देश्य, दुःख, त्याग, तपस्याहरू आजको हाम्रो कार्यक्रम बक्स अफिस हङ्गामामा केन्द्रित गर्नेछु। धिरजजी, हाम्रो कार्यक्रम बक्स अफिस हङ्गामामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
धिरजजी, के गर्दै हुनुहुन्छ आजभोलि? निकै अब तपाईँको गीत सङ्गीत लगायत सामाजिक कार्य विभिन्न तपाईँको चाहिँ अभियानमा एकदमै लागिरहनु भएको छ।
हजुर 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 हजुर। अब सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि वास्तवमा यो भनौँ न अहिले Buddha was born in Nepal भन्ने अभियानमा लागेको अहिले मात्र देखिया हो। यो म 12 वर्ष अगाडिदेखि नै लागिरहेको थिएँ। जब 12 वर्ष अगाडि म रत्नराज्य कलेजमा मास्टर्स डिग्री पढ्दै गर्दा मेरो एउटा पाठ्यक्रममा किताब थियो जसमा भगवान् बुद्धको जन्म भारतमा भएको भनिएको थियो। त्यो किताब हटाउनु पर्छ भन्ने सङ्घर्ष गर्दा मलाई चाहिँ कलेजबाट रेस्ट्रिकेट गरिएको थियो। म त्यो इखैले म कलेजबाट रेस्ट्रिकेट भए तापनि यो किताबलाई चाहिँ म सङ्घर्ष गर्छु भन्ने इखले सुरु गरेर र त्यो किताबलाई सङ्घर्ष गरेर हटाएर पाठ्यक्रमबाट आजभन्दा 12 वर्ष अगाडि चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने यस्तो गलत समाचारको विरुद्ध म सधैँ नै लड्छु भनेर आजभन्दा 12 वर्ष अगाडिदेखि सुरु भएको हो। तर अब पछिल्लो पटक फागुन 19 गतेको जुन हाम्रो गिनिज वर्ल्ड रेकर्डको कार्यक्रम थियो त्यतिखेर चाहिँ अलि एक्सप्लोर भएको हो। र अहिले पनि मेरो उद्देश्य चाहिँ गिनिज वर्ल्ड रेकर्ड बनाउनु भन्दा चाहिँ बढी संसारमा जति पनि विशेष गरी 70% संसारभरिको पुस्तकहरूमा भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने लेखिएको छ, त्यो पुस्तक हटाउनु चाहिँ मेरो सबैभन्दा ठुलो इच्छा हो।
एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
अब किनभने राष्ट्रियता नै सबभन्दा ठुलो कुरो रहन्छ मानवीय क्षेत्र उसमा, होइन?
हो, सही कुरो।
जस्तै तपाईँले यत्रो मान्छेहरू पब्लिक त जोक थिएन टुँडिखेलमा, त्यत्रो मान्छेहरू जब अभियान सञ्चालन गर्नुभयो, त्यसले कतिको सार्थकता पाइरहेको छ?
हजुर हजुर, सही कुरो। हजुर, एकदमै सार्थकता पाइरहेको छ दुईटा कुराले। एउटा चाहिँ के हो भन्दाखेरि अब हुन त बेसिकली मेरो आफ्नो पर्सनल इख हो यो। त्यो सर जसले भारत जुन मास्टर्स डिग्री पढ्दा किताबमा भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने लेखेको किताब हटाउनु पर्छ भन्दाखेरि मलाई हटाइएको र चाहिँ यसरी चाहिँ एउटा भनौँ न एउटा स्वाभिमान आफ्नो देशको आत्मसम्मानमा रिस उठेकोले मैले यो लागेको हो। र अहिले हेर्दाखेरि यो मेरो मात्रै रिस होइन रहेछ, सम्पूर्ण नेपालीहरूको रिस रहेछ भन्ने मलाई लाग्यो। र जुन प्रकारले अब अनेकका बाधा व्यवधान हुँदाहुँदै हामीसँग अब तपाईँ आफै पनि गिनिज वर्ल्ड रेकर्डको धेरै प्रोसेस थाहा छ तपाईँलाई, यो कतिको महँगो छ, कतिको यसमा होइन कति साथीको हेल्प चाहिन्छ, त्यो नहुँदा नहुँदै पनि खालि विचार लिएर म अगाडि बढ्या हो। तर मलाई के लाग्छ भन्दाखेरि तपाईँसँग विचार सच्चा छ भने तपाईँलाई यो दायाँ बायाँ केही नचाहिने रहेछ, सिधा जनताकोमा जाने, आफ्नो कुरा राख्नुभयो र तपाईँको कुरामा केही दम छ भने त्यो आएर देखाउँदो रहेछ भन्ने कुरो चाहिँ फागुन 19 गतेको जुन हामीले गिनिज वर्ल्ड रेकर्डको बुद्ध बोर्न इन नेपाल गरेका थियौँ, जसमा 1,30,000 यो लिखित रूपमै आएको हाम्रोसँग चाहिँ डाटा भएको यो गुण एउटा चाहिँ रेकर्ड हो, यसले चाहिँ प्रमाणित गरेको छ र मलाई खुसी लागेको छ। तर अहिले पनि मैले भनिहालेँ, गिनिज रेकर्ड बनाएर दङ्ग परेर बस्नु ठुलो कुरो होइन। मेरो चाहिँ एमए फर्स्ट हजुर सर्टिफाइड गरिसकेको छ।
गिनिजले यसलाई सर्टिफाई गरेको गरेन?
प्लस अब मेरो चाहिँ लक्ष्य के भन्दाखेरि गिनिज वर्ल्ड रेकर्ड अब 18मा बन्यो, 19मा प्रकाशित हुन्छ। एक वर्ष पछाडि जनवरी 1मा आइसकेपछि गिनिज वर्ल्ड रेकर्ड जुन चाहिँ अब 200 भन्दा बढी भाषामा चाहिँ ट्रान्सलेट भएर आउने हुनाले संसारभरि यो नयाँ एडिसन जान्छ। संसारभरि गएपछि त्यो देशको मान्छेले ओहो भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने त हामीले गलत लेखिरहेको रहेछ भन्ने उहाँहरूलाई महसुस हुन्छ। त्यसपछि उहाँले क्रमशः आफ्नो पाठ्यक्रमबाट भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने मेटाएर भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर लेख्न सुरु गर्नुहुन्छ। त्यसपछि 3-4 वर्ष नै लाग्छ होला, धेरै टाइम लाग्छ। त्यसपछि चाहिँ एकचोटि म फेरि विश्व भ्रमण गर्न जाँदा चाहिँ हिजोका पाठ्य पुस्तकहरू जसमा भगवान् बुद्धको जन्म भारतमा भएको छ त्यो सचिएर नेपालमा भएको हो भन्ने देख्ने सपना चाहिँ मेरो सबभन्दा ठुलो हो।
अनि अहिले जुन विभिन्न ठाउँमा तपाईँले यो अभियान सञ्चालन गरेर हिँडिरहनु भएको छ, यत्र मान्छेहरू जम्मा गरिरहनु भएको छ, जुन यो राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले चाहिँ एउटा नाराको रूपमा लिइरहनु भएको छ, आर्थिक रूपले तपाईँलाई कतिको गाह्रो भएको छ, कसरी जुटाइरहनु भएको छ,
हजुर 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 हजुर। अब आर्थिक रूपले चाहिँ धेरै गाह्रो छ। अब अस्ति नै पनि एउटा दुःखकै कुरा हो, हुन त म सलमानको धेरै ठुलो फ्यान हो, तर हाम्रो नेपाली हाम्रो प्रायोजक साथीहरूलाई चाहिँ सलमान खान भगवान् बुद्ध भन्दा पनि ठुलो देख्नुभयो होला सायद। त्यसले गर्दाखेरि हामीलाई दिएको स्पोन्सरहरू पनि उहाँले क्यान्सल गरेर हामीलाई एक्लो बनाइदिनु भयो, जसले गर्दाखेरि 1,30,000 नेपालीहरूलाई त्यहाँ ल्याउनको लागि चाहिने आर्थिक स्थिति नभएपछि हामीले आफैले खल्ती खल्तीबाट पनि झिकेका हौँ। र यसमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ विश्व कीर्तिमानी परिषद भन्ने हाम्रो एउटा साथीहरूको ग्याङ छ, उहाँहरू र हामी मिलेर खल्तीबाटै हालेका छौँ कतिपय। अब हजुर नियर अबाउट हाम्रो 75 लाखको 75 लाख्सको खर्च छ।
कति खर्च भयो त्यो कार्यक्रममा?
हाम्रो सलमान खानलाई ठुलो देख्ने प्रायोजकहरूले हामीलाई पैसा नदिए तापनि जस्तो खाडी मुलुकका साथीहरू जो थोरै पैसामा धेरै मेहनत गरिरहेका छन् उहाँहरूले 5,000 10,000 गरेर पनि हामीलाई मोटामोटी 50% पैसा उहाँहरूकै सहयोगबाट आएको हो। र तपाईँको एकदमै चर्चित कार्यक्रमबाटै म उहाँहरूलाई प्रत्यक्ष भेट्न नपाए पनि तपाईँको कार्यक्रम मार्फत चाहिँ जति पनि साथीहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आफ्नै पनि भनौँ न हामी आफैले पकेटबाट खर्च निकालेको हुनाले निकै गाह्रो छ, तर पैसा भने त आउँछ जान्छ हेर्नुहोस्। तर देशलाई चाहिँ देशको लागि लड्ने त्यो एउटा शक्तिको अगाडि पैसा केही पनि होइन, पैसा भोलि कमाउन सकिन्छ। तर अहिले हामीले बुद्धलाई गुमायौँ भने हामीलाई धेरै ठुलो घाटा लाग्छ। त्यो भएकोले एउटा सेक्रिफाइस त खोज्छ नै यसले।
जस्तै बुद्ध सम्बन्धी धेरै सङ्घ संस्थाहरू छन्, जस्तै भनौँ न एक्जाम्पल यो बुद्ध सम्बन्धी आफैमा एउटा इतिहास हो होइन, बुद्ध नेपालमा जन्मेका हुन् भन्दा भन्दै पनि अर्को पनि सन्देश के आइरहेछ भने जस्तै चलचित्रहरू बने, तपाईँले कार्यक्रम गर्नुभयो, विभिन्न व्यक्तिहरूले पुस्तक निकाल्ने अनेक गर्दाखेरि चाहिँ कस्तो भने मान्छे अलिकति कन्फ्युज भइरहेका छन् कि जस्तो पनि भइरहेछ क्या।
हजुर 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 हजुर
किनभने धिरज राई हो भन्नुपर्ने जरुरी छैन नि।
हजुर हजुर ठिक हो। मलाई के लाग्छ भन्दाखेरि यो त देशको मुद्दा हो खासमा होइन, तर दुःख कुरो त्यही नै मलाई त्यतिखेर लाग्यो जतिखेर कलेजको सर भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब हटाउन डराउनु भयो भन्नेबाटै बुझ्न सकिन्छ कि हाम्रा नेताहरू चाहिँ कति चाहिँ यो विषयमा डर छेरुवा अथवा गर्न आँट नगर्ने जस्तो देखिया छ। त्यो भएर नै जनता उठ्नु परेको हो। यो त यो चाहेको भए 2 मिनटको कुरा हेर्नुहोस्, मैले तपाईँको 12 वर्षदेखि लगाएर गरेको काम सरकारले चाहेको भए त्यतिखेरै होइन अलिक अडान लिएर दरो लिएर आफ्नो कुरामा अडान बस्न सकेको भए के पनि ठुलो कुरो होइन। तर विडम्बना के छ भन्दाखेरि सबै जुन किसिमको मान्छेहरू जसले चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो स्वाभिमानलाई बेच्नेलाई चाहिँ धारमा राखेर आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरूको कारणले यस्तो भएको हो। सबै त नभनौँ, तर पनि यो जुन गल्ती भएको छ यो धेरै पहिला कसैले गरेको स्वार्थपूर्ण गरेको गल्तीको कारण हाम्रो पुस्तासम्म एक पुस्तक आउँदाखेरि संसारभरि यो नराम्रो र गलत मेसेज गएको हो।
पक्कै पनि यो काम निकै सार्थक छ।
हजुर हजुर हजुर
बुद्ध नेपालमै जन्मेका हुन्, सम्पूर्ण नेपाली जनता जुनसुकै देशमा बसे तापनि यो सन्देश व्यापक रूपमा फैलाउँ।
हजुर हजुर हजुर।
अब तपाईँको गीत सङ्गीततिर लाग्दैछौँ, के गर्दै हुनुहुन्छ आज? गीत सङ्गीत पाटोहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब अहिले चाहिँ अब यो करिब 3 वर्ष चाहिँ मैले जेनरली यो बुद्धको डकुमेन्टहरू कलेक्सन गर्ने, संसारभरि वास्तवमा कतिवटा पुस्तकमा गलत रहेछ भनेर 21वटा देशको चाहिँ मैले अध्ययन गर्नलाई 3 वर्ष पनि लगाएँ र रियल डाटा कहाँ रहेछ त चुरो बिग्रेको भनेर अहिले थाहा पाएँ कि कुरो नेपालमा बिग्रेको होइन रहेछ। कुरो जतिखेर भगवान् बुद्धको इतिहास लेख्नुपर्ने समय थियो आजभन्दा 50औँ 60 70 वर्ष अगाडि, जो मान्छेसँग लेख्न सक्ने शक्ति थियो त्यो मान्छेले गलत लेखिदियो। त्यसले गर्दा यो 50-60 वर्षमा 50-60 हजारौँ किताबहरूमा गलत लेखिन पुगे। त्यसको सानो टुसा मैले एमए पढ्दाखेरि देखेको रहेछ। त्यो भएकोले दाँत जस्तो देखिएको यति हो, तर धेरै तल चाहिँ गलतहरू चाहिँ जरा जरा गढेर बसेको रहेछ। त्यसले गर्दाखेरि यो 3 वर्ष मेरो त्यसमै गयो र अब अहिले चाहिँ नयाँ एल्बम एउटा लभ ब्यालेट्स भनेर आएको छु, जो चाहिँ मेरो डान्स गर्ने, मलाई स्टेजमा मन पराउने दर्शक श्रोताहरूको लागि गरेको हुँ। मैले अघि पनि भनिहालेँ, कस्तो हुन्छ भन्दा आफ्नो कतिपय कुरा सोख भन्दा पनि कर्तव्यले पनि गर्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ अब दिनका दिन चाहिँ 5 स्टार होटलमा गएर बस्ने यी सोख छ नि, तर मेरो हैसियत के छ, मेरो कर्तव्य के हो, मैले चाहिँ होइन एउटा चाहिँ एक कप बाहिर नखाइदिँदाखेरि मेरो बच्चाको चाहिँ किताबको पैसा आउँछ कि, यसरी सोच्नुपर्ने एउटा चाहिँ जिम्मेवारी काम आउँछ। त्यो भएर मैले चाहिँ अहिले सबैभन्दा पहिला देशको लागि काम गर्नुपर्छ भन्ने मैले सोचेर यो 3 वर्ष चाहिँ मैले दर्शक श्रोताहरूलाई भन्दा पनि पहिला देशलाई बचाउनु पर्ने कुरामा सबै छोडेर एकजुट हुनुपर्छ भन्ने भएकोले अहिलेसम्म लागि परेँ र अहिले चाहिँ लभ ब्यालेन्स भन्ने एल्बम भर्खरै 75 सालमा आएको छु।
एकताका अब हामीले पहिला पनि देखिरहेको तपाईँको स्टेज प्रोग्रामहरू भइरहेको थियो, दिन प्रतिदिनहरू गीत सङ्गीतमा एल्बमहरूको चर्चा परिचर्चा भइरहेको थियो, एल्बम पनि निकै सक्रियका साथ निकाल्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
त्यसपछि तपाईँ अन्य गायक जस्तै हराइदिनु भयो क्या बिचमा?
हजुर हजुर हो। अब यस्तो हो, सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यो 3 वर्ष म हराएकै हो। हराएको भन्दा पनि यही बुद्धको अभियानमा मलाई के लाग्यो भन्दाखेरि यस्तो हुन्छ क्या, आजभन्दा सुरुमा मैले 25 वर्ष अगाडि गीत गाउँदा मेरो गर्लफ्रेन्डको लागि गाएको गीत चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्थ्यो मलाई। गर्लफ्रेन्डको लागि मात्रै गीत गाइराखेँ। तर तपाईँ जति काम गर्दै जानुहुन्छ तपाईँको एउटा बुद्धिमानी पाटो खुल्दै जान्छ। यसपछि आएपछि ओहो गर्लफ्रेन्ड होइन रहेछ, आफ्नो समाजको लागि पनि केही गर्ने कि भन्ने तपाईँलाई चेतना आउँछ। जब तपाईँ 25 वर्षसम्म गाउनुहुन्छ अनि तपाईँको सत्यता खुल्छ के। र मलाई के लाग्यो भने आफूलाई त गाइसकेँ मैले, मलाई चिन्ने चिनिसक्यो, अब 25 वर्ष गाएको मान्छेले 25 वर्ष गाएको जस्तो काम के गर्ने त भन्ने कुरामा चाहिँ म यो 3 वर्ष चाहिँ टोटल्ली बुद्धको कुरा चाहिँ म ल्याएरै छाड्छु। भगवान् बुद्धको जुन म चाहिँ जनसंसारमा 70% चाहिँ किताबहरूमा गलत लेखेको छ, सकु नसकु प्रयास चाहिँ म गर्छु भनेर 3 वर्ष टोटल्ली बुद्धमा लागेको हुँ। अब यो एउटा च्याप्टरमा पुग्यो। अब त्यसपछि म फेरि कमब्याक भएको छु आफ्नो एल्बमहरू कन्सर्टहरू लिएर।
जस्तै तपाईँ सँगसँगै चर्चा पाएका व्यस्त गायक गायकहरू पनि अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा छपक्कै एउटा विस्थापन अथवा लोप हुँदै गएका छन्।
हजुर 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 हजुर
यो कारण के हो? सङ्गीत नचलेर हो कि अथवा तपाईँहरू नचलेर हो कि नबिकेर हो कि, कारण के देख्नुभयो तपाईँले?
हजुर। मलाई के लाग्छ भन्दाखेरि जेनरली अब जो इस्टाब्लिस गायकहरू छन् उनीहरू त अहिले पनि सर्भाइभ भइरहेका छन् होइन। अर्को जेनरली के देखियो भन्दाखेरि धेरै साथीहरू चाहिँ धिरज राईले गीत गाएर विदेश गएको, पैसा कमाएको, घर गएको, वाह वाह पाएकोतिर चाहिँ लोभिनु भयो। तर धिरज राईले भन्दा राम्रो गीत निकाल्ने दुःख चाहिँ गर्नु छोड्नु भयो के। उहाँहरूको सोचाइमै अलिकति स्वार्थी भाग भयो, म गीत गाएर धिरज राई जस्तो विदेश घुम्छु, यो आफ्नो पहिलो स्टेप नै गलत छ के। म राम्रो गीत गाउँछु, भोलि के होला होला आफ्नो दर्शकलाई छोडिदिन्छु, यस्तो हिम्मतले आउने मान्छेहरू मात्रै टिक्छन्। तर जेनरली चाहिँ गीत सङ्गीतबाट पाइने स्वार्थमा लोभिएर काम थोरै गर्ने र त्यो स्वार्थ धेरै पाउने लोभले गर्दाखेरि धेरै साथीहरूमा त्यो छैन। सहभागिता जनाउने, मौका परिन्जेल खाने, नभए भागेर जाने, यो टाइपको एटिट्युडले पनि धेरै भएको हो। तर जो चाहिँ गीत सङ्गीत क्षेत्रमै लाग्छु भनेर यसलाई नै म आफ्नो चाहिँ भनौँ न जीवन बनाउँछु भन्ने मान्छेहरूले फर्केर हेर्नु परेको छ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ धेरै देश विदेश पनि गइसक्नु भएको छ, जस्तै गायक नायक जोसुकै कलाकारहरूलाई पनि त्यहाँका जनजाति दर्शकहरू विशेष गरी राई, लिम्बू, अब विभिन्न तामाङहरू हुन्छ नि, उहाँहरूले चाहिँ बढी माया गरेरै टिकिरहेको भन्ने एउटा चाहिँ देखिन्छ।
हजुर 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 हजुर
यसमा कतिको सत्यता छ?
हजुर। होइन, बिल्कुल सत्यता छैन। किन भन्दाखेरि गीत सङ्गीत र मन पराइदिनु फरक हो। हेर्नुहोस्, कुनै जातिले सुनिदिँदा त्यो गीत राम्रो भनिदिने, कुनै व्यक्तिले होइन यो गीत राम्रो छ भन्दा भनिदिने, त्यो हुँदै हुँदैन। गीत सङ्गीत भनेको सिधै तपाईँको मनसँग रहन्छ। बरु मान्छेको नेचर फरक होला होइन, कसैले गीत सङ्गीत क्षेत्रलाई थोरै मूल्यमा बेच्ला, कसैले धेरै मूल्यमा किन्ला, फरक त्यति मात्रै हो। तर राम्रो गीत नै चल्छ। कुनै जात धर्म कुनै चाहिँ भाषा भेषले चाहिँ के पनि गर्दैन हो। केही हदसम्म आफ्नो मान्छेले के गर्यो हेल्प गर्नुपर्छ भन्नेसम्म चाहिँ हुन्छ, तर आफ्नो मान्छे हो आफ्नो जात भनेर त्यसलाई हिट बनाउन चाहिँ कदापि सकिँदैन। हिट हुनु, जात जाति हुनु, पैसा हुनु र गीत सङ्गीत क्षेत्र एकदमै फरक हो। यिनीहरू दुईटामा कुनै पनि कनेक्सन छैन।
गीत सङ्गीतका कुराहरू जोड्दै जाँदाखेरि एउटा प्रश्न सोधेन भने आम दर्शकले मलाई गाली नै गर्नुहुने हुन्छ।
हजुर हजुर
तपाईँ गीत सङ्गीत गाएरै सङ्गीत क्षेत्रमा लाएर पहिलोचोटि विवाह गर्नुभयो सुल्टिम गुरुङ हो, उहाँ अहिले व्यस्त नायिका हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
हजुर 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 हो हजुर हजुर।
अब एज अ कस्तो छ भन्दाखेरि एज अ जुन किसिमको वैवाहिक सम्बन्ध छ त्यो हाम्रो टुटी नै सकेको छ। वैवाहिक सम्बन्धमा हामीले जुन प्रकारले चाहिँ अलगिने विचार गऱ्यौँ, त्यो गर्ने बित्तिकै उनलाई चाहिँ मैले हेर्नुपर्ने भनेको एउटा कलाकारको नाताले हेर्नुपर्ने हुन्छ। उनले जुन काम गरिरहेको छ यो मूल्याङ्कन चाहिँ मैले भन्दा पनि दर्शक श्रोताहरूले नै गर्नुहुन्छ होइन। किन भन्दा मैले राम्रो गीत गाएको छु छैन भन्ने कुरा मैले अथवा तपाईँले मलाई मूल्याङ्कन गरेर हुँदैन, त्यो त जनताबाटै आउनुपर्ने हो। म के आशा गर्छु भने एज एउटा कलाकारको रूपमा, जेनरल कलाकारको रूपमा उनलाई म सम्मान गर्छु। कमसेकम नेपालीहरूले सानो उद्योगमा यति गरिरहेका छन्, एकदम थोरै बजेटमा हामी थोरै मार्केटमा पनि दुःख गरेर चलिरहेका छौँ र त्यो दुःख गर्ने क्रममा उनी पनि एउटा थपिएकी छिन्। र मलाई के लाग्छ भने यो सम्पूर्ण नेपाली कलाकारहरूलाई नै राखेर त्यही माझमा राखेर चाहिँ मैले उहाँलाई गुड विसेस गर्न चाहन्छु।
तपाईँ पनि नराम्रो मान्छे होइन, असल मान्छे हो।
हजुर हजुर।
फुलटिम पनि नराम्रो मान्छे होइन, असल एउटा कलाकार लाग्छ। यो समस्या कहाँ आयो तपाईँहरू टुट्नुमा?
जेनरली म यसमा धेरै कमेन्ट त दिन चाहन्न होइन। मेरो कुरा त्यति मात्रै हो। हाम्रो विशेष गरी सोचाइ, हाम्रो एउटा सोचाइमा फरक भइसकेपछि हामी लामो जान सक्दैनौँ भन्ने एउटा निर्णयमा पुगेर भनेको, त्योदेखि बाहेक मेरो कमेन्ट छैन यसमा।
अहिलेको वैवाहिक जीवन राम्रो छ तपाईँको?
हजुर, आम ह्याप्पी, खुसी छ, राम्रो छ।
के छ अब अबको योजना, तत्कालका योजनाहरू तपाईँको के छ?
हजुर। अब अहिले चाहिँ नयाँ एल्बम निस्केको छ, 3 वर्ष भयो ग्याप भएको। धेरै साथीहरूले चाहिँ किन निक्लेन, कता गयो भन्ने कुराहरू भयो र मैले चाहिँ यो बुद्धको बारेमा गुपचुप काम गरिरहेको थिएँ। किन भन्दा धेरै यहाँ चाहिँ कस्तो देखिन्छ भने धेरै गफ गर्ने, काम थोरै गर्ने। मैले चाहिँ जहिले पनि काम बरु थोरै गर्ने, गफ आफै आइहाल्छ, यसमा बिलिभ गर्छु म जहिले पनि होइन। आजभन्दा 25 वर्ष अगाडि जतिखेर पपको कुनै दिनै थिएन त्यतिखेर पनि मैले काम गर्दै गएको मात्रै हो। भोलि पपको दिन आउला, म पपुलर होला भन्ने सोचे होइन, आफ्नो कर्तव्य गर्छु भनेर गरेको हो। र विगत 3 वर्षदेखि चाहिँ भगवान् बुद्धको लागि गुपचुप म 21वटा देशहरूको चाहिँ भ्रमण गर्ने, सङ्कलन गर्ने र एउटा चाहिँ ठुलो एउटा चाहिँ इभेन्ट गर्नु, देशलाई एउटा चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ ठुलो आवाजका साथ अगाडि बढाउँ भन्ने म गएको थिएँ। अब त्यो मेरो पहिलो च्याप्टर सकियो र अब सेकेन्ड च्याप्टर भनेको यो 2 वर्ष चाहिँ कन्सर्टहरू गर्ने, नयाँ एल्बमको भिडियोहरू गराउने, नयाँ एल्बम सुनाउने, नयाँ कृतिहरू दर्शकहरूलाई सुनाउने, लगभग 2 वर्ष यसमै व्यस्त रहन्छु होला।
तपाईँको फेसबुकमा पनि हामी देख्न सक्छौँ, अब गीत सङ्गीत त छँदैछ, सामाजिक क्षेत्र पनि छँदैछ, तपाईँ निर्माणमा पनि लाग्नुभएको रहेछ नि होइन?
हजुर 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 हजुर। अब पेसाले म एउटा भनौँ न ईन्जिनियर पनि हुँ। आर्किटेक्चर विषयमा मैले इन्जिनियरिङ अध्ययन गरिसकेको छु। त्यसले गर्दा म एउटा घरहरू बनाउने, अब इन्जिनियरिङ वर्क भन्ने बित्तिकै हो।
कतिवटा घर बनाउनु भयो अहिलेसम्म?
अहिलेसम्म भयो होला सर 500वटा जति भयो होला घरहरू बनाइरहेको छु होइन।
तपाईँ किन गीत सङ्गीतमा पनि ओझेल पर्दै गयो कारण त त्यो पो रहेछ होइन?
त्यसो पनि नभनिहालौँ, किन भन्दाखेरि अब सुरुमा गीत सङ्गीत लाग्दा गीत सङ्गीतमा पैसा थिएन, गीत सङ्गीतमा बाँच्नको लागि चाहिँ इन्जिनियरिङ पढायो खासमा। र त्यतिकै बाहेक अब एउटा कलेजको लेक्चरर पनि हुँ म होइन, कलेज पढाउँछु।
ओहो, दर्शकले नथाहा भएका कुराहरू, लेक्चर हुनुहुँदो रहेछ, ईन्जिनियर हुनुहुँदो रहेछ तपाईँ।
हजुर त्यही त। हजुर, तपाईँको कार्यक्रम मार्फत भन्ने मौका पनि पाएँ। अब यस्तो भयो, सुरु सुरुमा भनौँ न खोटाङबाट एउटा झोला बोकेर एउटा कलाकार बन्छु सपना बोकेर आएको हो। तर काठमाडौँ यति निर्दयी रहेछ, यति चाहिँ कठोर रहेछ कि यहाँ गीत सङ्गीतभन्दा पहिला चाहिँ दाल भात रोटी सम्बन्धको कुरा आउने रहेछ। त्यो भएकोले गर्दाखेरि म गीत सङ्गीतमा लाग्नु छ भने पप सङ्गीतमा पैसा पनि थिएन, नाम पनि थिएन, एउटा सानो हामी दुई चारजना मान्छे मात्रै कराइरहेको थियौँ होइन। र त्यतिखेर अब कसरी बाँच्ने त काठमाडौँमा, गीत रेकर्डिङ गर्नको लागि पैसा चाहियो, पैसा पहिला गीत रेकर्डिङलाई पैसा छुटाउनलाई दाल भात तरकारी धेरै गरेपछि मात्रै थोरै पैसा बच्ने भयो। त्यो भएले गर्दा पनि मैले यस्तो पढाइ पढ्नुपर्ने भयो कि मलाई पैसा पनि आओस् ताकि मैले गीत सङ्गीतमा लगानी गर्न सकौँ। त्यो भएर मैले इन्जिनियरिङ विषय पढेको हुँ। त्यसपछि मास्टर्स डिग्रीमा चाहिँ म अङ्ग्रेजी ल्याङ्ग्वेज पढाउँथेँ। सुरु सुरुमा त हाम्रो विद्यार्थीहरूले चाहिँ मेरो भनौँ न हैसियत मतलब सर्टिफिकेट माग्नु भएन, तर एउटा समय आएपछि हाम्रो सरले कति पढाएको छ भनेर प्रश्न तेर्साएपछि त्यहाँ पनि मास्टर्स डिग्री नगरी सुखै पाइनँ मैले। त्यो भनेर अब काठमाडौँमा टिक्नुको लागि इन्जिनियरिङ पढ्यो, त्यसपछि चाहिँ अब भनौँ न अङ्ग्रेजी भाषामा विज्ञ हुनको लागि मास्टर डिग्री पढ्यो। मास्टर डिग्री पढ्दा थाहा भयो कि भगवान् बुद्धको जन्म भारतमा भएको भनेर त हाम्रै कलेजमै पढाइ हुँदो रहेछ, जो हामीलाई थाहा नै छैन। र त्यसरी चाहिँ क्रमशः हेर्ने हो भने यो तिनटैमा चाहिँ एउटा गीत सङ्गीत क्षेत्र चाहिँ जोडिया छ।
पक्कै पनि गीत सङ्गीत र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तित्वहरूले एउटा सिक्नै पर्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँ लेक्चर हुनुहुन्छ, एउटा ईन्जिनियर हुनुहुन्छ, गीत सङ्गीत सँगसँगै अध्ययन र एउटा चाहिँ एउटा आफ्नो क्यारियर बनाउनको लागि छुट्टै एउटा चाहिँ पहिचान पनि दिनुपर्छ भन्ने कुरो सन्देश तपाईँबाट पनि बुझ्न सकिन्छ होइन?
हजुर हजुर, जेनरली त्यही नै हो, मिलाएर लान सकिन्छ। तर के नबुझोस् भने हामी जेनरली मेरो पनि बुझाइ के थियो भन्दा पढेर के गर्ने, आखिर जागिर त्यही नै खाने हो भन्ने जुन किसिमको भनाइ छ त्यो चाहिँ that is totally रङ। पढाइ भने कस्तो हुँदो रहेछ भन्दाखेरि जेनरली माछा किनेर तपाईँलाई दिनु र माछा मार्न सिकाउनु, यो दुइटा छ।
तपाईँ पढ्नुहुन्छ भने तपाईँलाई माछा मार्ने तरिका सिकाइन्छ, यदि पढ्नु हुँदैन भने रेडिमेड माछा आउँछ। रेडिमेड माछा केही समय सकिन्छ, तर माछा मार्ने स्किलले चाहिँ तपाईँलाई जीवनभर माछा खान दिन्छ। फरक यति हो।
तपाईँसँग आएका लगभग लगभग चर्चित स्थापित कलाकारहरू सबै विदेश पलायन र देश त्यागिसके।
हजुर हजुर हजुर।
तपाईँ किन त्यस्तो सोच आएन तपाईँलाई? तपाईँ जहाँ पनि बस्न सक्नुहुन्छ।
पहिलो कुरो चाहिँ गीत सङ्गीतबाट मैले चाहिँ धेरै महत्त्व राखेको थिइनँ। गीत सङ्गीतबाट चाहिँ आर्थिक लाभ होला, यसलाई म जब बनाउन सकौँला भन्ने सोचे पनि थिइनँ र गीत सङ्गीतमा मेरो धेरै महत्त्वाकाङ्क्षा पनि थिएन। हेर्नुहोस् है, गीत सङ्गीत क्षेत्र चाहिँ मेरो गीत गाउन पाइयोस् त्यति हो, त्योभन्दा मैले कहिले पनि माथि सोचे होइन। पैसा, मौका, विदेश घुम्ने चाहिँ यो सबै नाम सोहरतहरू चाहिँ मेरो पछाडि पछाडि चाहिँ आएको हो। त्यो भएकोले गर्दाखेरि सुरुमै आफूले, मैले अघि पनि भनिहालेँ नि, कतिपय साथीहरूले गीत सङ्गीतमा चाहिँ धेरै ठुलो ग्ल्यामर जस्तो सम्झिन्छन्, के किन पायो जस्तो हो। हाम्रो स्टारिजम संसारको कुनै कलाकारभन्दा कम छैन, तर हाम्रो आर्थिक अवस्था, हाम्रो सानो मार्केट अङ्ग आँकेर मात्रै हामीले चाहिँ आशा राख्नुपर्छ। त्यो भएकोले गर्दा पनि त्यो यसबाट पाइने आशा र तपाईँको रियालिटीको त्यो तालमेल नमिल्दा पनि कतिपय साथीहरूलाई चाहिँ एउटा चाहिँ आर्थिक रूपले गाह्रो भएर पनि गएका हुन सक्छन्। अथवा कतिपय कलाकारहरू कस्तो पनि छन् भने अब चलिन्जेल चल्ने, त्यसपछि चाहिँ टाप कस्ने भन्ने किसिमको पनि चाहिँ कतिमा देखिन्छ, सबै त नभन्नु होइन। त्यो भएकोले जेनरली गीत सङ्गीत क्षेत्रमा समर्पणै हुन्छु भनेर आएकाहरू अहिले पनि छन्। यसको अर्थ के भन्दाखेरि उसलाई मलाई नेपाली गीत सङ्गीतमा पनि विश्वास छ र नेपालमा पनि विश्वास छ, दुईवटा कुरा। त्यति भएकोले गर्दा म गइनँ। अब अरू किन नगएको त्यो चाहिँ उहाँहरूको आफ्नै कुरा हुनसक्छ।
पक्कै पनि धिरज राईलाई नेपाली गीत सङ्गीत क्षेत्रमा यसरी नै इस्टाब्लिस भएको अथवा नेपाली गीत सङ्गीतलाई माया गर्ने एउटा गायक स्रष्टाको रूपमा सम्पूर्ण जनताहरूले चिनुन् भन्ने आशा राख्दै अन्तमा के भन्न चाहन्छु, यो छविलाई अझ मजबुत बनाउनको लागि तपाईँको प्रयास के हुनेछ?
हजुर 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 हजुर। अब पहिलो कुरो चाहिँ त्यही हो, दुईवटा छ। एउटा चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फागुन 19 गतेको दिन हामीले कमसेकम एक एक कप चिया त खुवाउनु पाइयोस् भन्ने हाम्रो सोचाइ थियो, तर त्यो पनि गर्न सकिएन। तर जनताहरू आफैले आफ्नै पैसाले पानी किनेर आएर त्यत्रो चर्को घाममा 1,30,000 नेपालीहरू आइदिएर हाम्रो अभियानमा साथ दिनुभयो। यसको लागि सबैभन्दा पहिला त नेपाली दाजुभाइलाई धेरै धेरै धन्यवाद एउटा। र अर्को चाहिँ मेरो फ्यानहरू जो चाहिँ गीत सङ्गीत क्षेत्रमा कहाँ हरायो धिरज, किन आउँदैन भनेर चाहिँ मलाई कम्प्लेन गरिरहनु, मसँग रिसाइरहनु भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदम सरी माग्दै म 3 वर्ष चाहिँ भगवान् बुद्धको यो रिसर्चमा लागेकोले हजुरसँग आउन नपाएकोले अब आएको छु। 2075 साल, 76 र 47 77 साल चाहिँ 3 वर्ष टोटल्ली म्युजिकमा नयाँ गीत तपाईँहरूले चाहिँ चाहिरहेको जस्तो गीतहरू कन्सर्टहरूमा म समावेश हुनेछु। तर अल्टिमेटली मेरो गोल भनेको चाहिँ अब जुन विश्वका 70% किताबहरूमा भगवान् बुद्धको जन्म भारतमा भएको छ भन्ने लेखेको छ, त्यो किताब सचिएको दिन चाहिँ म सबैभन्दा बढी खुसी हुनेछु।